तिमी कति टाढादेखि आयौ नि मकै आलु खन्नको लागि?
ऊ पारी 2 घन्टा जतिदेखिको बाटोदेखि आएको।
कहाँ पारी?
यी यो डाँडादेखि आएको।
यो पारीको डाँडा?
होइन, उहाँको त होइन, यी यो डाँडापट्टि उतापट्टि।
यो डाँडा परी?
हजुर।
यो डाँडा परी घर छ?
हजुर।
पुरै जङ्गल देखिन्छ त यहाँ त नानु।
हजुर, जङ्गलै देखिन्छ तर उता चाहिँ छ।
उता चाहिँ घर छ है।
हजुर, चाँडै आउनु होला, माया नमारिदिनु होला, घरको परिस्थिति पनि हेरिदिनु होला।
दर्शकवृन्द, यति बेला हामी बागलुङको निसी खोलामा छौँ। हाम्रो यात्रा रुकुमको थियो। यहाँ एकजना बहिनी जुन पढ्ने उमेरमा अर्काको मेलामा काम गर्न आएको छिन् भन्ने कुरा थाहा पाइसकेपछि आज हामी यो बहिनीसँग केही कुराकानी गर्नेछौँ। बहिनी नमस्ते, आरामै छौ?
नमस्ते। हजुर।
यो अर्काको मेलामा काम गर्न आएछौ तिमी, हो र?
हजुर। हजुर।
अनि अघि हामीले स्कुल गइरहेको, तिम्रा साथीहरू स्कुल गइरहेका थिए, तिमी चाहिँ यता मेलामा आयौ होइन?
हजुर।
तिमी किन स्कुल गएनौ नि?
मैले बाबा घरमा बिरामी हुनुहुन्छ, दुःख छ, त्यही भएर।
बाबा बिरामी हुनुहुन्छ?
हजुर।
ए, बाबा बिरामी हुनुहुन्छ भनेर तिमी चाहिँ अर्काको मेलामा चाहिँ किन आएको त काम गर्नको लागि?
भाइहरूलाई पढाउने भनेर आएको।
ए, भाइहरूलाई पढाउने भनेर?
हजुर।
मम्मी हुनुहुन्न र?
हुनुहुन्न।
कहाँ जानुभएको छ मम्मी?
मम्मी बित्नुभयो।
ए, बित्नुभयो?
हजुर।
कति भयो नि बितेको?
6 वर्ष।
कतिको याद आउँछ नि नानु मम्मीको?
आउँछ।
के कुराको बढी याद आउँछ मम्मीको?
मम्मीले धेरै पढ्ने ज्ञानी हुने भन्नुभएको थियो, त्यही याद आउँछ।
धेरै पढ्ने छोरी भन्नुभएको थियो है।
हजुर।
अनि तिमीले पढ्नै छोड्यौ फेरि?
हजुर।
घरमा दुःख छ हो?
हजुर।
को को हुनुहुन्छ घरमा?
भाइ, म, दिदीहरू हुनुहुन्छ।
दिदीहरू पनि हुनुहुन्छ?
हजुर।
के गर्नुहुन्छ दिदीहरूले?
दिदीहरूले त आफ्नो घरमा गर्नुहुन्छ।
भन्नाले बिहा भइसक्यो दिदीहरूको?
हजुर।
ए, भाइ कति वर्षका छन् नि, कतिमा पढ्छन्?
भाइहरू दुइटै दुई दुईमा पढ्नुहुन्छ।
बाबाले स्कुल जा छोरी भन्नुहुन्न?
हुनुहुन्छ भन्नुहुन्छ बाबाले त। पढ्न त मन लाग्छ तर बाबालाई त्यस्तो दुःख हुँदा हुँदै पढ्न मन लाग्दैन।
पढ्न चाहिँ मन लाग्छ है।
हजुर।
आमा बितेको कति भयो नि?
6 वर्ष।
6 वर्ष भइसक्यो।
हजुर।
अनि तिमी कतिमा पढ्दा पढ्दै छोड्यौ नि?
मैले 5मा।
5मा पढ्दा पढ्दै छोड्यौ है।
हजुर।
यदि कसैले ल त्यो बहिनीलाई चाहिँ पढाउनु पर्यो भन्ने कुरा गर्नुभयो भने तिमी चाहिँ पढ्न रेडी छौ कि छैनौ त?
छु। पढ्छु।
पढ्छौ?
हजुर।
अनि बाबालाई छोडेर अन्त कतै जान सक्छौ त पढ्नको लागि?
सक्दिनँ।
अनि कहाँ पढ्छौ त?
म त्यही गाउँमा पढ्छु।
ए, यहीँ गाउँमै पढ्छौ?
हजुर।
पढ्नको लागि तिमीसँग कापी कलम किन्नको लागिसम्म पनि पैसा नभएर हो?
छन त छ तर म साथीहरूसँग कमाउन मन लाग्छ अनि त्यही भएर।
ए साथी, कमाउन पनि मन लाग्छ, स्कुल नगएर कमाउन मन लाग्छ हो?
हजुर। हजुर। घरमा दुःख पनि छ, त्यही भएर।
अनि तिम्रा साथीहरू स्कुल जाँदाखेरि होइन, तिमी यता अर्काको मेलामा आउँदाखेरि गाह्रो लाग्दैन, दुःख लाग्दैन?
लाग्छ। मेरो पनि मम्मी भइदिएको भए यस्तै पढ्ने थिएँ भन्छु।
मम्मी भइदिएको भए पढाउनु हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
मम्मीले भनेका के के कुराहरू याद आउँछ नि बढी तिमीलाई?
मलाई मम्मीले त्यही त्यति भनेकै याद आउँछ।
तिमी कति वर्षको थियौ मम्मी बित्दाखेरि?
म 10 वर्षकी थिएँ।
10 वर्षकी थियौ है।
हजुर।
के भएको थियो मम्मीलाई?
मम्मीलाई ज्वरो आएको थियो, शरीरहरू सबै सुन्निएको थियो अनि त्यही भएर
उपचार गर्न लगेनौ?
लगेको अनि त्यही उपचार गर्ने ठाउँमै बित्नुभयो।
उपचार गर्ने ठाउँमै बित्नुभयो है।
हजुर।
ती साना 2मा पढ्ने भाइहरू त झन् साना थिए होला।
कान्छा भाइले त दुध खान्थ्यो।
र
हजुर।
बाबुले मम्मी खोजेनन्?
खोज्थ्यो।
के कसरी बोलाउँथ्यौ नि?
मम्मी सुत्नुभएछ भनेर।
हो र?
हजुर।
तिमीलाई अब यो भइदियो, मलाई यो भइदिएको भए हुन्थ्यो भन्ने के छ नि नानु?
मलाई मम्मी भइदिएको भए पढ्न पाउँथेँ, मम्मी भएको भए भन्ने त्यही सोच छ।
मम्मी भइदिएको भए पढ्न पाउँथेँ भन्ने सोच छ।
हजुर।
पढाइ छोड्दाखेरि दुःख लागेको छ है।
हजुर।
तिमीलाई स्कुलमा साथीहरूले आइज सँगै जाम पढ्नको लागि भन्दैनन्?
भन्छन्।
के भन्छौ त साथीहरूलाई?
आउँदिन, घरमा कसले गरिदिन्छ भन्छु।
तिमी कति टाढादेखि आयौ नि मकै आलु खन्नको लागि?
ऊ पारी 2 घन्टा जतिदेखिको बाटोदेखि आएको।
कहाँ पारी?
यी यो डाँडादेखि यहाँको होइन, उहाँको त होइन, यी यो डाँडापट्टि उतापट्टि।
यो पारीको डाँडा, यो डाँडा परी, यो डाँडा परी घर छ।
हजुर। हजुर।
पुरै जङ्गल देखिन्छ त यहाँ त नानु।
हजुर, जङ्गलै देखिन्छ तर उता चाहिँ छ।
उता चाहिँ घर छ है।
हजुर।
त्यति टाढाबाट यहाँ आउँदाखेरि अनि यहाँबाट फेरि उहाँ जान पर्यो। कति कमाउँछौ दिनको?
मैले 500।
500?
हजुर।
500ले दुखेसो उठ्छ त बहिनी?
उठ्दैन।
उठ्दैन है।
हजुर।
के गर्छौ त्यो 500 लगेर?
भाइहरूलाई कपी किनिदिने गर्छु।
भाइहरूलाई कपी किनिदिन्छौ है।
हजुर।
भाइहरूलाई कपी किन्न पनि गाह्रो छ है नानु।
हजुर।
कतिको माया गर्छन् नि भाइहरूले?
भाइहरूले त दिदी त कहीँ पनि नजा, हामीसँग नै स्कुल जाऊँ भन्छन् नि। भाइहरूले त माया गर्छन्।
माया गर्छन् है।
हजुर।
तिमी चाहिँ जाँदैनौ।
हजुर।
आज भाइहरूलाई स्कुल पठाएर आएको हो कि मेलामा के गरेर?
बाबाले पठाउनुहुन्छ भाइहरूलाई त स्कुल, तर म चाहिँ आज एक हप्ता भइसक्यो आएको, अब जाने हो थोरै दिनपछि।
ए तिमी एक हप्ता भइसक्यो यहाँ आएको हो र?
हजुर। हजुर।
यति सानै उमेरमा सबै काम गर्न जानेको छौ त।
के गर्नु दाइ, यस्तो परिस्थितिले गर्दा जान्न पर्यो, गर्न पर्यो, घरकोले समस्याले गर्दाखेरि।
ठिक छ बहिनी, अब तिम्रो लागि यदि कतैबाट केही पढ्नको लागि होइन केही सहयोग जुट्यो भने पक्कै पनि हामी फेरि आउनेछौँ है। अहिले चाहिँ अब तिम्रो घर चाहिँ टाढा रहेछ है।
हजुर।
अब तिम्रो नम्बर लिएर जान्छौँ होइन, यदि कसैले केही सहयोग गर्नुभएछ भने हामी फेरि आउनेछौँ नि, हुन्छ?
हजुर। हुन्छ, चाँडै आउनु होला, माया नमारिदिनु होला, घरको परिस्थिति पनि हेरिदिनु होला। मम्मीले कति धेरै माया गर्नुहुन्थ्यो, कान्छी छोरी थिएँ म।
दर्शकवृन्द, बागलुङ र रुकुमको सिमाना रुकुमको यात्रा गर्दै गर्दा बरमाया बहिनी आलु खन्दै गर्दा भेटिन्। घरको आर्थिक अवस्था निकै कमजोर भइसकेपछि उनी एक हप्तादेखि अरूको मेलामा काम गर्न आएकी छिन्। यहाँबाट जानको लागि पनि 2-3 घन्टा टाइम लाग्ने, त्योभन्दा यतै बसेर यहीँ काम गरेर अलिकति पैसा कमाएर भाइहरूलाई कापी कलम किन्ने सपना देखेकी छन्। बहिनीको लागि र उनको परिवारको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। नानु लाग्यो है हामी अहिले।
हजुर। Bye bye.
ल बाई बाई, आफ्नो हस् हुन्छ नि, हामी आउँछौँ, चाँडै आउँछौँ है।
माया नमार्नु होला, आउँदै गर्नु होला। ल ल हुन्छ।
तिम्रै घरमा आउँछौँ, हुन्छ?
हुन्छ।
तिम्रा साना भाइहरूलाई भेट्न, तिमीलाई भेट्न घरमै आउँछौँ, हुन्छ कि नआउने?
हस् हुन्छ। हुन्छ, आउनु।
आउने। ल बाई बाई गरिदेऊ न एकचोटि।
हजुर, Bye bye.
ल सबैलाई बाई बाई है, एकचोटि बाई बाई गरिदिनु न सबैले। ल ल बाई बाई गरिदिनु। ल बाई बाई।